नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजुली। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले सुन्न सक्नुहुनेछ। र यस कार्यक्रममा हामी विविध विषयहरूमा, समसामयिक विषयवस्तुहरूमा हामी संवाद गर्ने गर्छौँ, प्रश्न गर्ने गर्छौँ र बहस गर्ने गर्छौँ। आजको बहसको लागि नेकपाको राजनीतिकै विषयमा हामीले कुराकानी गर्नेछौँ। प्रतिनिधि सभाको विघटन भइसकेपछिको परिस्थितिमा नेकपा फुटिसकेको छ भनेर भनिसकेको छ र दुईटा छुट्टा छुट्टै भेला भइसकेको छ। केन्द्रीय समितिको हिजो प्रचण्ड माधव नेपाल पक्षले अर्कै ठाउँमा भेला गरेको छ भने केपी ओली पक्षले बालुवाटारमा भेला गरेको छ, केन्द्रीय समितिको बैठक बसालेको छ र यसबाट दुईटा अलग अलग धारमा नेकपा विभक्त भएको सङ्केत अब राम्रैसँग सबैले बुझ्ने गरी भएको छ भन्न मिल्छ। र यो नियति, नेकपाको नियतिमा आगो अथवा हगुल्डो ठोस्ने काम दुवै नेता पुष्पकमल दाहाल र केपी ओलीले गरेका छन् भनेर राजनीतिक वृत्तमा भनिँदै आएको छ। नेपालको राजनीतिक इतिहासमा बीपी कोइरालापछि ओली र प्रचण्डले ऐतिहासिक अवसर प्राप्त गरेका थिए 2074 को निर्वाचनबाट, तर त्यो 34 महिनामा नै गुमाउन पुगेका छन्। विकास र समृद्धिको अथवा राजनीतिक स्थायित्व र समृद्धिको नारासहित वाम गठबन्धन बनाएर तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर निर्वाचनमा गएका थिए र झन्डै झन्डै दुई तिहाईको मत प्राप्त गरेका थिए। तर त्यो दुई तिहाईको मतलाई संस्थागत गर्न नसक्दा दुवै नेताको महत्वाकांक्षाको कारणले गर्दाखेरि नेकपा को साख गुमेको छ र दुवै नेताले आफ्नो राजनीतिक अथवा ऐतिहासिक अवसर गुमाएको चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ। मैले यसै प्रसङ्गमा अब केन्द्रमा जुन नेकपा दुई धारमा विभक्त भएको छ त्यसका बाछिटाहरू गाउँसम्म पुग्ने क्रम छ र जिल्ला तहमा भने जिल्ला कार्यालयहरू जो पार्टीका चाहिँ कार्यालयहरू छन् त्यसमा तालाबन्दी गर्ने कामहरू, त्यसमा कब्जा जमाउने कामहरू सुरु भइसकेको अवस्था छ। र कैलालीको सन्दर्भमा पनि कुरा गर्ने हो भने कैलालीमा नेकपाका दुईजना अध्यक्ष चयन भइसकेका छन्। तत्कालीन एमालेका अध्यक्ष एवं प्रदेशका सांसद पनि हुनुहुन्छ दीर्घबहादुर सोडारीलाई नेकपाको प्रचण्ड माधव नेपाल पक्षले अध्यक्षको जिम्मेवारी दिएको छ हिजो मात्रै भने अर्का अध्यक्ष त्योभन्दा अगाडि नै रतन थापा, उहाँ चाहिँ ओली पक्षको भनेर चिनिनुहुन्छ। दुवैजना दुई अध्यक्ष भएर अब कैलालीमा नेकपाका दुई अध्यक्ष हुने निश्चित अब भइसकेको छ, नियुक्ति पाइसकेको अवस्था छ, उहाँहरूलाई चयन गरेको छ भने अब त्यसको असर प्रदेशको कार्यालयमा पनि परेको छ, तालाबन्दीहरू गरेका छ, जिल्ला कार्यालयमा पनि तालाबन्दी गरिएको अवस्था छ र हरेक कार्यकर्ता नेता अब दुई भागमा विभक्त हुने क्रम जारी छ र त्यसका चाहिँ असरहरू देखा पर्न थालेका छन्। मैले आज कुराकानी गर्नेछु नागरिक सवालमा कैलाली जिल्ला नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला अध्यक्ष रतन थापा, जो प्रदेश सभाका सदस्य पनि हुनुहुन्छ र ओली पक्षको भनेर उहाँलाई चाहिँ मान्छेहरूले भन्ने गर्नुहुन्छ। यसै गरी प्रदेशसभा अर्का प्रदेशसभा सदस्य अछामबाट निर्वाचित प्रदेशसभाका सांसद हुनुहुन्छ हर्कबहादुर कुँवर गोविन्द, उहाँलाई प्रचण्ड माधव नेपाल पक्षको नेता भनेर चिन्ने गरिएको छ। मैले दुवैजना नेतासँग पालो पालो कुराकानी गर्नेछु। सर्वप्रथम कैलाली जिल्ला अध्यक्ष रतन थापासँग कुराकानी गर्नेछु भने त्यसपछि मैले प्रदेशसभाका सदस्य हर्कबहादुर कुँवर गोविन्दसँग कुराकानी गर्नेछु। नेकपाको फुटको असर गाउँ गाउँसम्म पुग्न थालेको छ र यसको असर कैलालीमा सबैभन्दा पहिला देखा परेको छ। दुईजना अध्यक्ष अब चाहिँ चयन भएका छन्। हामीसँग एकजना अध्यक्ष कुराकानी गर्नको लागि जोडिनु भएको छ। सांसद, माननीय सांसदजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
अब नेकपाको अध्यक्ष दुईजना हुनुभयो, अब तपाईँलाई अध्यक्ष भन्ने कि दीर्घ सोडारीलाई अब नेता कार्यकर्ताहरूलाई कन्फ्युजन हुने जस्तो देखियो नि त?
होइन, त्यस्तो केही कन्फ्युजन छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने अहिले फुटेको छैन।
आजको डेटसम्म। अब त्यसकारण त्यसको चाहिँ संस्थापक अध्यक्ष मै नै हो र यसमा कुनै दुविधा गर्नुपर्ने कुनै केही त्यो अवस्था छैन। अब भोलि पार्टी फुटेर कोहीले अब बनाउँछन् अध्यक्ष भनेपछि दुई होलान्, चार होलान्, यो दुईवटा पार्टी भयो भने दुईजना पनि होलान् होइन, त्यो चाहिँ छुट्टै कुरा हो। तर चाहिँ दुविधा केही छैन, यसमा दुविधा मान्नुपर्ने केही छैन।
तर हिजो दीर्घबहादुर सोडारी उहाँलाई अध्यक्षको जिम्मेवारी दिएको भनेर आएको छ नि पत्र पत्रिकामा।
अब यस्तो यो विधि र कानुन पद्धति र नियम नियमका अनि चाहिँ हामी चाहिँ पुरा वफादार भएर यो केसका चाहिँ हामी एकदम व्याख्याता भन्ने जुन चाहिँ माथि शीर्ष नेतादेखि लिएर तलका नेताहरूसम्म यसैबाट पनि के उहाँ धज्जी उठ्छ भने उनीहरूको नैतिकताको कतिसम्म गिरेको हुन्छ भन्ने कुरा आउँछ। हिजोको दिनमा जिल्ला कमिटीले स्थानीय निर्वाचनमा असहयोग गरेको भनेर केही मान्छेलाई कारवाही गर्यो। त्यो कारवाही जिल्ला कमिटीले अर्को संसदीय निर्वाचनमा फुक्का गर्यो, तर प्रदेश कमिटीले तिनीहरूलाई चाहिँ अनुमोदन नगरेका कारणले हामीले जिल्ला कमिटीमा पनि राख्न सकेनौँ र नगर कमिटीमा पनि राख्न सकेनौँ। ती सोकल्ड चाहिँ अब सुदूरपश्चिममा कमान्डर भन्नेहरू त्यहाँ हाम्रा नेताहरू त्यो बेला पनि थिए, अहिले पनि छन् र अब नाम लिनुपर्ने आवश्यकता भएन। अब सुदूरपश्चिममा कमान्डर भनेपछि हजुरले बुझिहाल्नुहुन्छ। यो त यहाँ त प्रदेशमा त अनुमोदन नभएका कारणले यो चाहिँ लाई नगर कमिटीमा र जिल्ला कमिटीमा तपाईँ राख्नु पाउनुहुन्न भनेर चाहिँ त्यहाँबाट फिर्ता भएर मलाई चाहिँ देखाएका थिए। अब दीर्घ सोडारीलाई प्रदेश कमिटीले कारवाही गरेको छ र प्रदेश कमिटीको निर्णय बस्नुपर्छ, प्रदेश कमिटीले अनुमोदन त्यो चाहिँ निर्णयलाई चाहिँ फुक्का गर्नुपर्छ। त्यसपछि केन्द्रीय कमिटीले अनुमोदन गरेपछि त्यो चाहिँ सदस्यसम्म निलम्बन भएको हुनाले सदस्यको प्रक्रिया अगाडि बढ्छ। सदस्य पाइसकेपछि त्यसपछि चाहिँ जिम्मेवारी दिने कुराहरूमा अनि सोही कमिटीले कुन ठाउँमा राख्ने भन्ने कुरा पार्टीको पद्धति हो होइन। अब पद्धति पढाउनेहरूलाई यो कुरा बुझ्नुपर्छ। अब न कुनै उहाँको सदस्यता छ, सदस्यसम्म निलम्बन गरेका छ, न अहिले चाहिँ कमिटीको बैठक बसेको छ, न केही छ। अब भनेपछि अब पूर्ण बहाली भयो भनेर एउटा अध्यक्ष पनि त्यहाँ उपस्थित छैन, महासचिव उपस्थिति छैन र चाहिँ अब बहुमत भनेको के हो भने हिजो चाहिँ टिपेर टाउका टिपेर लगेका आफ्ना नाता पर्ने आफ्ना जिल्लाका मान्छेहरू दुईटा पार्टीका मान्छेहरू मिलाएर राखेको कमिटी हो यो। त्यसमा केही सङ्ख्या चाहिँ अब बढी होला, सङ्ख्या बढी भयो भने पद्धति हुन्छ, त्यसको अध्यक्ष हुन्छ, महासचिव हुन्छ, उनीहरूले गरेको निर्णयलाई चाहिँ पार्टी निर्णय मानिन्छ होइन। त्यो उनीहरूले गराएर केही समूहहरूले अब विशेष गरेर माधव नेपालको अबबाट मैले पनि फेसबुकमा हेरेँ होइन, त्यो गरेको छ। त्यो यसले चाहिँ उहाँहरू कति विधि मान्नुहुन्छ भन्ने कुरा पनि यसबाट थाहा हुन्छ। यो अब के छ भने मान्छेहरूको चरित्र, बोली, व्यवहार, यही पद्धति। अब यसबाट के हुन्छ भने यो जो अध्यक्ष बनाएको पद्धति छ नि, यो पद्धतिले सुदूरपश्चिमलाई पनि के थाहा हुन्छ भने अब हाम्रो जुन चाहिँ समूह छ माधव नेपालको जो समूह अब छ, जो चाहिँ पार्ट काम गर्न दिएन देशमा उन्नति प्रगति, त्यसले यो यस्ता मान्छेहरूलाई यस्तो मान्छेहरूको सङ्गठन रहेछ भन्ने कुरा बुझिन्छ।
तर पनि अब जिल्ला कमिटीमा पनि तपाईँ चाहिँ अल्पमतमा हुनुहुन्छ भन्ने कुराहरू आएको छ।
यस्तो हेर्नु, सत्यतामा सत्यसँग चाहिँ नलड्नु भनिन्छ होइन, शक्तिसँग चाहिँ नडराउनु भनिन्छ। हिजो चाहिँ यो देशमा तपाईँले चाहिँ हिँड्न पनि पाउँदैन थियो। हामीले लम्कीमा एउटा नगर कमिटी गठन गर्दाखेरि 5 जना मान्छेको मात्रै एउटा कमिटीमा बसेको अवस्था थियो। पुरै देश माओवादीमय थियो र सङ्गठन र हिँड्न पनि बन्देज थियो होइन। हिजो पञ्चायतकालमा चाहिँ बोल्न पनि पाइँदैन थियो। भनेपछि अब दुई चारजना मान्छेहरू बढी र कम त अब त्यो भोलि थाहा होला होइन, बढी पनि हुनसक्छ होइन। त्यो कुनै त्यो मैले यहाँ बढी र कम भन्न सक्दिनँ, त्यो त कमिटीको पछि थाहा होला। तर के का लागि बढी त? चोरी खाउँ, लुटी खाउँ अनि आफ्ना छोरा भतिजालाई बनाउँ, भाइ यो अब यो बहुमत आएको छ, लुट्ने यही हो मौका, अनि घर बनाउँ भन्ने भन्नको लागि बहुमत हो कि यो राष्ट्र बनाऊ, जनता गरिबहरूको बनाऊ, दुखी दुखिया जो चाहिँ छर्रा बोकेर हिँडेका छन्, जसका अब अहिले घरमा टुक्रा भएर बालबच्चाहरू बसिरहेका छन् तिनलाई बनाऊ भन्ने हो। त्यो हो भने थोरै भए पनि हुन्छ। लुटी खानका लागि चाहिँ धेरै भएर केही आपत्ति छैन। हजुर,
जसरी काठमाडौँमा केन्द्रमा केन्द्रीय कमिटीको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गरेको छ, त्यसरी जिल्लामा तपाईँको पनि हालत त्यही हुन्छ भनेर भनिँदैछ नि।
होइन, यस्तो कुनै के कारवाही त कारवाही चाहिँ मैले भनिसकेँ नि त, एउटा समूह बसेर
तपाईँ अल्पमतमा हुनुहुन्छ।
फलानालाई कारवाही गरे भनेर हुँदैन। के भने त्यसमा चाहिँ विधान छ, पार्टीको पनि विधान छ, त्यो निर्वाचन आयोगले पनि हेर्ला, त्यसपछि गएर चाहिँ अब अदालतमा पनि जाला, किनभने पार्टीको पनि विधानहरू व्याख्या गर्ने भनेको अदालतै हो होइन। यी नेताहरू बसेर विधान बनाएका छन्, त्यो विधानले पनि पास गर्ला, किनभने म त त्यो विज्ञ छैन। मैले त सरस्वती आफ्नो आफ्नो विधानको बारेमा पार्टीको दस्तावेज मैले पढेको छु, यसको व्याख्या त होला नि, निर्वाचन आयोगले गर्ला, त्यसपछि सर्वोच्चले गर्ला, अब विद्वानहरूले गर्लान्। र चाहिँ अब पार्टी जुन पार्टीको अध्यक्ष छ, जसले एकीकरण गरेको छ, जो चाहिँ प्रमुख फर्स्ट म्यान पहिलो अध्यक्ष भनेर चाहिँ त्यहाँ गराइएको छ, पहिलो अध्यक्षलाई चाहिँ अब अरू अरू चाहिँ बसेर चाहिँ निकाल्ने भन्ने खालको कुरा त यो त हास्यास्पद नै हो र यहाँ पनि त्यस्तै हो।
अब जिल्लामा पनि अनुमान तपाईँहरूको हिसाब किताब त चाहिँ भएको होला नि, कति प्रतिशत जति छ तपाईँलाई समर्थन जिल्ला कमिटीकै साथीहरूको तपाईँहरूको?
नै मेरो त अहिलेको आजको डेटसम्म चाहिँ 100% नै छ होइन। मैले कसैलाई पनि विभाजन गरेर कोहीलाई कारवाही गर्नु पनि छैन, कसैलाई निकाल्नु पनि छैन। र अब कोही जानेलाई चाहिँ अब मैले थामेर राख्न पनि सक्दैन र कोही मान्छेले चाहिँ कुनै कार्यकर्ताले मैले चाहिँ छोडेर गएँ, मैले यस्तो गरेँ भनेको छैन। यदि भोलि कमिटी गठन भयो, अब भोलि एउटा पार्टीले वैधानिकता पाउला, नेपाल कम्युनिस्ट पार्टी नेकपा पाउला अथवा अर्कोले के पाउला, त्यो बेला विभाजन हुन्छ, आफ्नो ठाउँमा जाने मन लाग्यो भने गयो भइहाल्यो। त्यो भएको अब
त्यही त, त्यो विभाजनको तयारीमा तपाईँहरू जुट्नु भएको हो कि अब विभाजन अझै हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ तपाईँहरू?
होइन, हामी त तपाईँको निर्णय सुन्नुहोस्, हामीले के गर्यो भने हाम्रो प्रधानमन्त्रीले चाहिँ उहाँको उसले त चैतमा महाधिवेशन गरौँ भनेर पार्टीले घोषणा गरिसकेको छ। चैतमा होइन, तपाईँलाई यदि छिटै अध्यक्ष चाहियो भने अर्ली महाधिवेशन गर्नुहोस्, तर बिचमा अपस्थ गर्नु भएन। मैले के अपराध गरेँ? महाधिवेशनबाट चुनेर आएको होइन, हारेर हार्ने अनि चुनाव किन लड्ने, पार्टीमा किन चुनाव लड्ने, जनतासँग किन चुनाव लड्ने, चुनाव लड्ने हार्ने अनि हारिसकेपछि चाहिँ फेरि प्रधानमन्त्री चाहिने, हारिसकेपछि अध्यक्ष चाहिने, हारिसकेपछि राष्ट्रिय सभा चाहिने। यो त भन्छ नि हाँडी गाउँको जात्रा जस्तो, यो त जात्रा दुनियाँले अहिले यो इन्टरनेसनल कम्युनिटीले के हाँसिराखेको होला, यो देखेर त हाँसेको होला होइन। अब आफूलाई हाँसो त मान्छे दुनियाँलाई हँसाउने कामहरू जसले गरिरहेको छ होइन, अब त्यो विधि हुन्छ, त्यो हुँदैन नि। उहाँले के भन्नु, म त छोडिदिन्छु भन्नुभएको छ, 4 महिना त पर्खिन सक्नु पऱ्यो नि। ल 4 महिना पर्खिन सक्दैन, तपाईँलाई आपत आयो, अब एकदम पुरा पार्टी नै लग्ने भन्नु लैजानुहोस् भन्नुभएको छ उहाँले। अर्को कुरा प्रधानमन्त्री, मैले एउटा नेपालको इतिहासमा अहिलेसम्म बहुमतको सरकार भन्ने 5 वर्ष टिकेन, कमसेकम नेपालमा पनि सरकार 5 वर्ष टिक्यो है। अरू अरू देशमा के छ भने 2 कार्यकाल ट्याक्कै टिक्छ हरेक प्रधानमन्त्रीको। राम्रो देशहरूमा जाँदा राम्रा देश छन्, अब चाइनामा त आजीवन मरन्जेल बाँचन्जेलसम्म चाहिँ त्यहाँ राष्ट्रपति भन्ने त्यहाँ चाइनाले गरेको छ, तब पनि विकास भएछ। इन्डियामा 2 पटक भइसक्यो, अमेरिकामा अहिले यो बाहेक धेरै पटक 2 पटक छ। त्यही कारण हाम्रो चाहिँ एक पटक पनि पुगाउन नसक्ने यही हो त हामी नेताहरूको, हामी कार्यकर्ताहरूको, हामी जनताहरूको दशा। त्यो नगरौँ, किनभने एउटा इतिहास कायम गरौँ। 5 वर्ष मलाई चलाउन दिनुहोस् तपाईँहरूको सल्लाह अनुसार, र 5 वर्षपछि लिनुहोस् भन्नुभएको छ। अनि यो हो त अपराध, यो अपराध होइन नि त। त्यही पनि धैर्यता छैन। फेरि कसलाई धैर्यता छैन भने हामी पनि युवा 50 वर्ष पुग्यो, हाम्रो त अब मेरो लेयर भनेको त 5औँ लेयर हो, योभन्दा अझ चाहिँ एकजना अब उहाँहरू हुनुहुन्छ, त्यसपछि second layer, third layer, fourth layer, हामी पनि हैसियत बनाइसक्यौँ, हामीले देश चलाउन सक्छौँ भन्ने बनाइसक्यो भने अरूलाई पनि त चान्स दिनु पर्यो। अरू पनि त विद्वानहरू छन्, अरूले पनि पार्टी चलाउन सक्छन्, अध्यक्ष बन्न सक्छन्, त्यो भन्नुभएको छ उहाँले। हामी पनि त्यो भन्छौँ। जसले एकचोटि प्रधानमन्त्री भएर त देखियो नि त उहाँहरूको योग्यता, क्षमता, अनि देशलाई के दिन खोज्नुभयो, के बनाउनु भयो उहाँको कार्यकालमा एउटा काम देशलाई चाहिँ नयाँ परिवर्तन काम त भएन नि त।
हजुर हजुर, थापाजी तपाईँले चाहिँ यो जिल्ला कमिटीको कार्यालयमा तालाबन्दी गर्नुभएछ, पहिला तपाईँले नै गर्नुभयो, आफै अध्यक्ष हुने अनि आफ्नै पक्षबाट चाहिँ तालाबन्दी गर्न लगाउनु भएछ नि, किन यस्तो डरले चाहिँ लगाउनु भयो?
गलत कुरा हो, यो गलत कुरा हो। यो तालाबन्दी लगाउने भन्ने हामीले आफ्नो पार्टीमा तालाबन्दी आफै लगाउने कुरा होइन। हाम्रो पार्टीको सचिव र अध्यक्ष हामी लम्कीमै छौँ, हामी बसेको थियौँ। हामीले त्यस्तो खालको अराजक श्रृङ्खला केही पनि नगर्ने, पार्टीमा त्यस्तो खालको नगर्नेमा हाम्रो सहमति भएको छ हामी सबैमा। अब केही व्यक्तिहरू अब यस्तै यस्तै अहिले भएका अध्यक्ष जस्ता भएका आसेपासेहरू जसले चाहिँ अब जसको भरोसा आशा केन्द्रमा बाँचिरहेका साथीहरू होलान् कोही, तिनीहरू पनि हुन सक्छन्। अथवा पार्टीमा अब यस्तो खालको विघटन भयो, केही उपाय हुन्छ कि तालाबन्दी गरेर कहीँ नेताहरू मिल्छन् कि पार्टी एक ढिक्का हुन्छ कि भनेर शुभचिन्तक पनि हुन सक्छन्। किनभने कार्यकर्तालाई त धेरै चोट परेको छ, कार्यकर्ताहरूलाई त वास्तवमा भन्यो भने अब कति मान्छे त सुतेकै छैन होला, कति मान्छेलाई कति पिर परेको होला। मलाई नै परिरहेछ, यत्रो बनाइयो पार्टी, 30 वर्षको एउटा युवा अवस्था 30-30 वर्षसम्म एउटा पार्टीमा बिताइयो। अब हाम्रो स्थिति यो छ भने कोही 40 वर्षसम्म एउटै त्यही पार्टीमा रात दिन काम गरेको अवस्था छ, घर बार सब छोडेर हिँडेको अवस्था छ। हाम्रो कन्डिसन छ भने हिजो माओवादीको साथीहरूको त कस्तो हो भने उहाँहरूले त आफ्नो जीवनसँग चाहिँ क्रान्ति साटेको, या मृत्यु या मुक्ति भनेर हिँडेको साथीहरू आज त्यहाँ छन्। उनीहरूलाई कति पिर भएको होला, पिरको कारणले पनि कहीँ केही उपाय लाग्छ भनेर एउटा आक्रोश आएर ताला लगाउन त भन्नुभयो होला। त्यो चाहिँ यसलाई चाहिँ ठुलै केही मान्नुपर्ने छैन। कोरोनाको बेलामा कति दिनसम्म ताला थियो, केही भएको थिएन। त्यो तालाले केही गर्ने पनि होइन, त्यहाँ कुनै अनि त्यो केही एउटा चाहिँ
तर चाहिँ जिल्ला कमिटीको चाहिँ स्पष्ट चाहिँ के छ त अङ्कगणित तपाईँको पक्षमा कति, अब अहिले हिजो चाहिँ अध्यक्ष नियुक्त भएका दीर्घ सोडारीको पक्षमा कतिजना, कति प्रतिशत छ सङ्ख्या पार्टी कमिटीको?
अब यस्तो हो के हो भने दीर्घ सोडारीको भनेको के हो भने त्यो चाहिँ
हिसाब किताब त गर्नुभएको होला नि,
होइन, हिसाब किताब गर्ने, पार्टीमा हिसाब किताब गर्ने कुरा र सही र गलत कुरा छान्ने हो। सही कुरा के हो र गलत कुरा के हो, विधि के हो र पद्धति के हो भन्ने सिक्ने सिकाउनेहरूले नै सोध्नुपर्ने हो। त्यो अहिले अध्यक्ष त त्यो कसैले बनाउँदैमा अध्यक्ष भइहाल्ने र कसैले गर्दैमा गइहाल्ने भन्ने कुरा होइन, त्यो कुनै त्यसमा तुक छैन। त्यो त अब भोलि 2-3 दिनमै थाहा भइहाल्छ यो कुराहरू।
भित्री गृह कार्य त गर्दै हुनुहुन्छ होला नि, आफ्नो पक्ष बलियो बनाउन त जो कसैले पनि के अरे चाहिँ कसरत गर्छ नै।
होइन, हामीले किन बलियो बनाउनु पर्ने र के को लागि बलियो बनाउनु पर्ने, के को लागि चाहिँ यहाँ हामीलाई त यहाँ कुनै मन्त्री पनि हुनु छैन, प्रधानमन्त्री हुनु छैन, राष्ट्रपति पनि हुनु छैन। त्यहाँ माथि पो धेरै पदहरू थिए र अब त्यहाँ धेरै कुरा चाहिएको थियो। यहाँ त के छ भने अब
भोलि चुनावमा जानु छ, वैशाखमै चुनाव हुन्छ, त्यसका लागि त आफ्नो पक्ष बलियो नबनाइकन हुन्छ र?
वैशाखको चुनाव हुन्छ, वैशाखको चुनावमा त भइहाल्छ नि, त्यहाँ वैशाखको चुनावमा हुन्छ। चुनाव भनेको जनताले, जनता मालिक हुन्, जनताले छान्ने हुन्, कसको हैसियत के छ, कसले राम्रो काम गरेको छ, कसले के गरेको छ भनेर बुझिहाल्छ नि।
कैलालीमा त ओली पक्ष एकदमै कमजोर छ, तपाईँको पक्ष त एकदमै कमजोर छ, औँलामा गन्न सकिने मान्छेहरू छन् भनेर भनिँदैछ।
त्यो भन्नेहरूले भन्छन्, त्यो त यो धेरै दिन लाग्दैन यो थाहा पाइहाल्छ।
भनेपछि तपाईँहरू मजबुत हुनुहुन्छ।
होइन, मजबुत किन? राष्ट्र र जनताको लागि हो भने मजबुत छ। अब खानको लागि लुट्नको लागि हो भनेपछि त छैन। त्यो हाम्रो मेरो कमिटीमा त्यस्तो लुट्ने मान्छेको सङ्ख्या छैन।
आफ्नै दुई तिहाई के अरे चाहिँ प्रतिनिधि सभामा भएको अवस्थामा
एक दुईजना म के भन्न चाहन्छु भने यो कैलाली जिल्लामा
संसद विघटन गर्नेको पक्षमा अथवा कसरी सहयोग गर्लान् र कार्यकर्ताहरूले भन्ने चिन्ता छैन तपाईँहरूलाई?
म के भन्न चाहन्छु भने तपाईँहरू नि पत्रकारहरू अब एउटा दिनेश एफएम भनेको आफैमा अनुसन्धानदेखि लिएर सबै कुराहरू गर्ने सबै चाहिँ हाम्रो सुदूरपश्चिमको राम्रो एफएम हो, जसले चाहिँ स्वच्छ चाहिँ पत्र पत्रिका गरिरहेछ। तपाईँले देखिराख्नु भएको छ 3-4 जना, म भन्छु कि 3-4 जना मान्छे चाहिँ छन् हाम्रो पूर्व अध्यक्षको, 3-4 जना मान्छे चाहिँ छन्। मैले कन्टिन्यू देखिरहेको छु, मैले त्यहाँ भिडियो पनि हेरेँ, कतिजना गएका थिए भन्दा 3 जना गएका थिए होइन। त्यही हो उहाँको सङ्ख्या भनेको मैले औँलामा गर्ने होइन कि पूर्व अध्यक्षलाई समर्थन गर्ने 3-4 जना छन्। त्यो तपाईँले देख्नुहुन्छ, फोटो हेऱ्यो भने भएको तालाबन्दी गरेर गएका हुन्छन्, हरेक कार्यक्रममा हिँडेका हुन्छन्, त्यो तपाईँले देख्न सक्नुहुन्छ।
भनेपछि अझै पनि तपाईँ आफ्नो पक्ष बलियो छ भन्ने ठान्नुहुन्छ कैलाली जिल्ला कमिटीमा। अब म प्रदेशमा जान्छु, तपाईँ प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ। प्रदेशको अङ्कगणित चाहिँ समीकरण के छ? तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ अहिले प्रधानमन्त्री पक्षमा र प्रचण्ड र चाहिँ माधव नेपाल पक्षमा कतिजना हुनुहुन्छ सांसदहरू?
अब हामी त हिजोको दिनमा चाहिँ पक्ष विपक्ष नभनेर नेपाल कम्युनिस्ट पार्टीको टिकट लिएर भएको हो।
अब त स्पष्ट रूपमा चाहिँ छुट्याउनु पर्ने अवस्था आयो नि, त्यसको लागि त भइराख्या होला होमवर्क।
अब त्यसमा के थियो भने अब हिजो चाहिँ जसले चाहिँ टिकट दिएको छ एउटै जिल्लाका 11 जनाले टिकट पाएका छन्, 11 जना एउटा जिल्लाका सांसद छन्। भनेपछि अब नाता पनि आफ्नै नाता पर्ने मान्छेहरू पनि त्यसमा छन् होइन। मर्दाखेरि पनि नछोड्ने मान्छेहरू पनि छन्, किनभने आशीर्वादले टिकट पाएका मान्छेहरू पनि त्यसमा छन्।
अब उनीहरू त अब हुने नै भइहाले होइन। अब यसलाई कोही कोहीले अक्कल ढुक्क
त्यही त, तपाईँहरूको अवस्था त निरीह 3 जना मात्रै हुनुहुँदो रहेछ
होइन, त्यो निरीह भन्ने कुरा होइन। तिनजना
प्रदेशमा, तपाईँहरू 3 जना मात्रै हुनुहुन्छ। अब 3 जनाको संसदीय दल बनाउनुहुन्छ, राजपा भन्दा अलि ठुलो।
यस्तो अब कसैले चाहिँ यस्तो छ राजनीतिमा के छ भने कोही चाहिँ बोलिहाल्ने, जस्तै मैले बोलिहालेँ होइन, म पनि हिजोसम्म बोल्न चाहेको थिएन। हजुरले पनि अस्ति 2-3 दिन मैले स्टुडियोमा आएर निमन्त्रणा पाएको थिएँ, त्यसको लागि म क्षमा चाहन्छु। मैले धेरै एफएमबाट पनि धेरै साथीहरूले अब मलाई इन्टरभ्यूमा बोल्नु पऱ्यो भन्ने कहा छ, नबोलौँ भने पनि अब भएन होइन, जनतालाई सन्देश दिनु पऱ्यो।
त्यही त, तपाईँले अब बोलिदिनु पर्यो प्रदेश सभामा, जिल्लाको चाहिँ अध्यक्ष हुनुहुन्छ, तपाईँको पक्षका चाहिँ कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूले हाम्रो पक्ष पनि ठिक ठिकै अवस्थामा छ भनेर यसो सन्तोषको श्वास फेर्न सजिलो हुन्छ भनेर यसो नाम नभने पनि तपाईँहरूको चाहिँ मोटामोटी कतिजना चाहिँ हुनुहुन्छ एउटा पक्षमा?
त्यस कारण मैले अहिले टेलिफोनबाटै भए पनि मैले हजुरलाई मैले बोल्न चाहेँ, बोल्न चाहेँ। र कतिपय नेताहरू के छ भने नबोलौँ होइन, यस्तो होइन, म यो भन्न चाहन्न, किनभने म यो कसैलाई चाहिँ मैले पक्ष र विपक्ष भन्न त्यस्तो म छुट्याउन चाहन्न। मैले गनेको पनि छैन, मैले चाहिँ यो यसको मैले सोधेको पनि छैन, मैले त्यो खेलमा पनि छैन। म मात्र के भन्छु भने केही व्यक्तिहरू जसले हिजो टिकट दिँदाखेरि त आफ्नालाई दिएका छन् होइन, त्यसकारण केही सङ्ख्याहरू चाहिँ अब नेताहरूको भनेको मान्ने हुनसक्छ, त्यो छुट्टै कुरा हो।
बहुमत त उतै छ, तर तपाईँहरूकोमा चाहिँ कति सङ्ख्या छ भन्ने कुरा जान्न चाहेको छ नागरिकले।
त्यसमा होइन, त्यो चाहिँ मैले चाहिँ कसैकोलाई भाग बाँड्न चाहिँ म चाहन्न, किनभने म चाहिँ सत्यको पक्षमा छु। त्यो सत्यता भनेको के हो भने विधि र पद्धति
अब सत्यको पक्षमा त 5 जना मात्रै हुन्छन्, कौरव पाण्डवको पक्षमा उतिखेर 5 जना थिए, कौरवहरू सयौँजना थिए।
होइन, यस्तो हो कि सत्यको पक्षमा एकजना भए पनि हुन्छ। हेर्नुहोस्, यो संसार बदल्न, सुन्नुहोस्, संसार बदल्नलाई एकजनाले पनि बदल्छ संसार।
तपाईँको स्थिति पनि त्यही हो, 5 जना पुग्नुहुन्छ?
आज गौतम बुद्धको सन्देश चाहिँ संसारभरि गएको छ होइन। जति पनि तपाईँहरूको संसारका विद्वानहरू, वैज्ञानिकहरूले आज यो बिजुली बनाउने एकजना वैज्ञानिकले आज संसारका मान्छेहरूले चाहिँ बिजुलीबाट उज्यालो लिइरहेका छन्। के संसार बनाउनलाई के हुलले बनाउने हो र बुद्धिले बनाउने हो? संसार बनाउन अहिलेको संसारको इतिहास जति पनि विद्वानहरूले जति पनि आविष्कारहरू गरेका छन्, इन्भेन्सनहरू गरेका छन्, के त्यहाँ हुलले गरेका छैन? गरेका छैन नि। यो पार्टी पनि त 5 जनाले बनाएको हो होइन। 5 जनाले बनाएको पार्टी अहिले पुरै 10 लाख सदस्य छ होइन। त्यसकारण यो के हो, सङ्ख्या कति हो भन्ने कुरा होइन, सत्य के हो, सत्यसँग सत्यता के हो, यो अपराधी काम कहाँ कसले गरे?
तर सरकार बनाउन सत्यको कुरा असत्यको कुरा हेरिँदैन, त्यहाँ सङ्ख्या हुन्छ। तपाईँको चाहिँ सङ्ख्या पुगेन भने सरकार बन्दैन भन्ने हो नि त।
सङ्ख्या हुन्छ, सङ्ख्या भयो भने जसको सङ्ख्या हुन्छ उसले सरकार बनाउँछ। सुन्नु, जसको सङ्ख्या बढी छ उसले सरकार बनाउँछ। भोलि पर्सि तपाईँले थाहा पाइहाल्नुहुन्छ। मैले यो आफ्नो तर्फबाट भन्न चाहन्छु।
अहिले पनि अब यो सबैको नाम त भन्न सकिँदैन, तपाईँ खुलेरै लाग्नु भएको छ, 2 जना अरू 3 जना चाहिँ खुलेर आउनु भएको छ भन्ने कुरा आएको छ। कतिजना जति हुनुहुन्छ तपाईँहरू एक साथमा भनेर अब मोटामोटी 10 जना 11 जना 9 जना भनेर त भन्न सकिन्छ नि।
होइन, मैले यतिजना भनेर मैले कसैलाई सोधेर भने पनि छैन, त्यो काम गर्ने त्यो गर्नु जरुरी छैन।
अब नेताहरूले यति कुरा चाहिँ नगर्या होलान् भनेर चाहिँ पत्याइदिन चाहिँ कसरी मिल्छ र?
म के भन्न चाहन्छु भने मैले चाहिँ पार्टीको
तपाईँहरूले होमवर्कै गर्नु नभएको, सल्लाह नगर्नु भएको भन्ने कुरा त पत्याउनै सकिन्न। हिसाब किताब त राखिन्छ नि सबैको।
नै यस्तो होइन, हिसाब किताब त राखिन्छ होला, तर मैले
या त भन्न मिल्दैन भन्नु पर्यो, भन्न चाहँदैन, अब त्यो ठाउँमा चाहिँ अब सदनमा भनौँला भन्ने कुरा एउटा भयो।
होइन यस्तो हेर्नुहोस्, मेरो के छ भने सुन्नु मेरो कुरा के छ भने मैले कुनै लुकाएर जनतामा आजको डेटमा लुकाउने अनि छिपाउने कुरा एउटा गर्नु मलाई आवश्यक ठान्दैन। न चाहिँ व्यक्तिगत जीवनमा, न चाहिँ सामाजिक जीवनमा, हरेक ठाउँमा हामी चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्छ र झुक्क्याएर एउटा दोधारे कुरा गर्ने, भित्र एउटा कुरा बाहिर एउटा कुरा। मैले अहिलेसम्म कुनै साथीहरूलाई, सांसदहरूलाई फोन गरेको कन्डिसन छैन। तपाईँहरूले यो पत्ता लगाउन सक्नुहुन्छ मैले फोन गरेर के गर्ने कसो गर्ने, किनभने एउटा सांसद भइसकेको व्यक्ति, एउटा राष्ट्रको सेवा गर्छु भनेर तयार भएको व्यक्तिले त उसले सोच्छ विवेक पुग्ला नि, अनि त्यहाँबाट तानातान गर्ने, यसो गरौँ उसो गरौँ भन्ने खालको कुरा म यो भूमिका लाग्दैन, लागेको छैन। यो तपाईँले क्लियर बुझे हुन्छ।
भनेपछि तपाईँले भने जस्तै अथवा तपाईँहरूको पक्षले भने जस्तै इष्टमित्रहरूको सङ्ख्या धेरै छ
मैले आफ्नो आवाज र आफ्नो विचार चाहिँ बोल्ने हो। छ, त्यो त छ,
प्रदेश सभामा।
प्रदेश सभामा छ त्यो।
अब इष्टमित्र इतरको सङ्ख्या 4-5 जना।
त्यसमा 4-5 जना होइन, त्यहाँ अब 4-5 जना चाहिँ त्यस्तो सङ्ख्या छ, पुरै नातावाद कृपावाद र अब त्यहाँ चाहिँ पार्टीको भन्दा पनि अब व्यक्तिलाई पूजनीयहरूको सङ्ख्या छ, त्यो उनीहरूले व्यक्तिलाई नै पुज्छन्।
कम्युनिस्ट पार्टीमा यस्ता कुरा नातावाद कृपावाद त हुँदैनन् नि त हाबी।
तपाईँले त यो आरोप लगाउँदै हुनुहुन्छ, खालि आफ्नो पक्ष कमजोर देखेर अर्को पक्षलाई त यो आरोपित गर्न हुन्छ र?
होइन, नातावाद कृपावाद भन्ने त अब यस्तो छ नि त, कम्युनिस्टको सिद्धान्त त नेताहरूले नै समाप्त गरिसके। अहिले के आयो भने तपाईँले भने जस्तै कति पद गएका छन्, कति भाग बाँकी छ, विचार प्रधान त भएन,
कम्युनिस्ट पार्टीमा त विचार प्रधान पो हुन्छ, विचार मन पर्यो भने त सबैले राजनीति गर्न पाउँछ नि।
विचार त स्खलन भयो। किनभने आज नेताहरूले जसलाई हामीले आदर्शदेखि लिएर उहाँहरूलाई चाहिँ यस्तो लाग्थ्यो कि एक्चुअली नेताको छेउमा उभिन पाइदिए पनि कस्तो होला जस्तो आफ्नै भगवान् भेटे जस्तो लाग्थ्यो। तर उहाँको व्यवहार, उहाँहरूको यो आर्थिक कुराका चलखेल अनि एउटा चाहिँ यो यस्तो खालको घृणा खेल देखेर सिद्धान्त त सकिया छ, अब बनाउनुपर्छ सिद्धान्त। नेपाली मासलाई सिद्धान्त
अन्यत्र अब नेकपा दुई ठाउँमा दुई भागमा विभक्त भइसकेपछि प्रदेशमा पनि सरकारहरू चाहिँ परिवर्तन हुने भन्ने हल्ला चाहिँ खबरहरू आएका छन्।
हो। त्यही हो। अब तपाईँको के हुन्छ भने तपाईँले
सुदूरपश्चिममा त्यसो भए यही सरकार रहिरहन्छ।
यस्तो हुन्छ, तपाईँलाई के हुन्छ भने अब पार्टी विभाजन भयो, मानव केपी ओलीको समूहलाई चाहिँ अब समूह भनौँ अथवा अध्यक्षज्यूकोलाई मान्यता भयो भने उहाँको चाहिँ मान्यता प्राप्त पार्टी हुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुन्छ र उसले वैधानिकता पाउँछ, अर्कोले पार्टी खोल्छ जसलाई चित्त बुझेन अथवा चाहिँ पेलिएर बस्छ, अब ठिकै सहेर बस्छ होइन। अब माधव नेपाल हाम्रो प्रचण्ड कामरेडको अब अध्यक्षकोलाई वैधानिकता बनाएर अनि गर्यो भने केपी कामरेडको पार्टी खुल्छ होइन। त्यसपछि त अनि जिल्ला कमिटीमा को को भन्ने पनि तपाईँ थाहा पाइहाल्नुहुन्छ, सांसदहरू को को भन्ने पनि थाहा पाइहाल्नुहुन्छ, सबै कुरा दुई चार दिन पछि थाहा हुन्छ। अहिले चाहिँ मैले कसरी मनको कुरा भन्न सक्छु, त्यो भन्ने कुरा पनि होइन, यस्तो कुरा अन्दाज लगाएर गर्ने कुरा पनि भएन।
के अब थोरै सङ्ख्या छ भन्न डराएर तपाईँले हामी यति छौँ भनेर भन्न नसक्नु भयो जस्तो लाग्यो।
होइन, डराउनु पर्यो, के छ र, किन डराउनु पर्यो? यस्तो कुनै कुनै कुरा चाहिँ अब मैले अहिले भन्दै होला हाम्रो त बहुमत छ, यस्तो छ ऊ छ, यहाँ यस्तो गर्छ, त्यो कुरा गर्ने जरुरत छैन।
होइन, बहुमत त अब तपाईँको छैन भन्ने सबैले बुझेको छ, तर कति सङ्ख्या छ होला भनेर सबैले सोचिराखेको अवस्था, यसो भनिदिए त राम्रै हुन्थ्यो।
जुन कुरा दुई दिनपछि थाहा हुन्छ। यस्तो हामीले के हो बुझ्ने हो भने स्वतन्त्र बुद्धिजीवीहरूलाई मैले जहिले पनि राजनीतिक विश्लेषकहरूको मैले हाम्रो नेपाल कम्युनिस्ट पार्टीका पनि होइनन्, काङ्ग्रेस पार्टीका पनि होइनन्, जो विश्लेषकहरू हुन् राजनीतिक विश्लेषकहरूको मैले चाहिँ कसै भाषण सुने भनेपछि त्यो म अथवा चाहिँ मैले टिभीमा अथवा कुनै ठाउँमा हेरेँ भने उहाँहरूको
10-11 जना हुनुहुन्छ तपाईँहरू, 10-11 जना हुनुहुन्छ एकसाथमा
हजुर यस्तो हो कि मैले यो कुरा के हो भने यो कुराको छलफल भएको छैन होइन। यो भोलि पर्सि थाहा पाउने कुरालाई किन मैले अहिले भविष्यवाणी गर्नु पर्यो? थाहा भइहाल्छ नि। यो के छ र, कति धेरै वर्ष पर्खिनु पर्ने होइन, एक वर्ष लाग्ने होइन, दुई चार दिनमै थाहा हुन्छ।
भने 2-4 दिनमा स्पष्ट चाहिँ खाका आउँछ को कता को कतापट्टि भन्ने, होइन?
आउँछ, स्पष्ट आउँछ।
ओके, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा कैलाली जिल्ला कमिटीका अध्यक्ष एवं प्रदेशसभाका सदस्य रतन थापा। उहाँसँग मैले कुराकानी गरेँ र उहाँ ओली पक्षको चाहिँ नेताको रूपमा उहाँलाई चाहिँ चिन्ने गरिन्छ। नेकपाको राजनीतिक अब चाहिँ पार्टीमा चाहिँ भइराखेको उथल पुथलको विषयमा हामी चर्चा गरिराखेका छौँ, प्रश्न गरिराखेका छौँ र भर्खरै मैले कैलाली जिल्लाका अध्यक्ष रतन थापासँग कुराकानी गरेँ। उहाँसँग कुराकानी गरिसकेपछि प्रदेशसभाका सदस्य हर्कबहादुर कुँवर गोविन्द, जो अहिले प्रचण्ड माधव कुमार नेपाल पक्षमा चाहिँ हुनुहुन्छ भन्ने मेरो जानकारीमा छ, तर उहाँले चाहिँ भनिसक्नु भएको छैन। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। काटिएको छ, हामी पुनः प्रयास गर्नेछौँ। प्रदेशसभाका माननीय सदस्य हर्कबहादुर कुँवर गोविन्दसँग हामी टेलिफोनमा कुराकानी गर्न गइराखेका छौँ। अछाम जिल्लाबाट उहाँले चाहिँ प्रदेशसभामा निर्वाचित हुनुभएको हो र उहाँसँग हामी कुराकानी गर्नेछौँ। भर्खरै कैलाली जिल्लाका अध्यक्ष रतन थापासँग कुराकानी गरेका छौँ। यो चाहिँ नेकपा भित्रको चाहिँ उथल पुथलले गर्दाखेरि राजनीतिक विरुद्धमा चाहिँ तरङ्ग ल्याएको छ। अब यो चाहिँ तापक्रम बढेको छ, उस्तो वातावरणको तापक्रम घटे पनि राजनीतिक वृत्तमा तापक्रम बढेको अवस्थामा हामी कुराकानी गर्न गइराखेका छौँ प्रदेशसभा सदस्य माननीय हर्कबहादुर कुँवर गोविन्दसँग। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद पत्रकारज्यू,
आराम हुनुहुन्छ?
आरामै छु। हजुर,
अनि के गर्दै हुनुहुन्छ तपाईँ, के सोचिराख्नु भएको छ?
अब के सोच्ने, अब राष्ट्रिय राजनीतिको घटनाक्रम यहाँलाई थाहा नै छ, अब कसरी अगाडि बढ्ने।
त्यही त, प्रदेशमा के होला भन्ने छ, अब चाहिँ कुराहरू के छ, प्रदेशको पनि केही फेरबदल हुन्छ?
समीकरण?
अब अहिलेसम्म त त्यस्तो सिनारी तल केही देखिया छैन। अब माथि बल्ल हिजो दुईटा पार्टी बनेका छन्। अब त्यसको असर त अब प्रदेश मात्रै होइन, स्थानीयसम्म पनि पर्दै जान्छ। किन भन्दाखेरि अब माथिकोले जे निर्देशन गर्छ त्यसै तल प्रभावित हुने हो।
तपाईँ चाहिँ कुन पक्षमा लाग्नु भएको छ?
अब म त यो संविधानमाथिको बलात्कार हो भन्ने गरेको छु मैले। यो संविधानको ठाडै उल्लङ्घन हो, यसमा चाहिँ हामीले विरोध।
कसले गर्यो बलात्कार?
अब यो संविधानमा नभएको कुरालाई लागू गरिसकेपछि यो संविधानमाथि धावा बोलेको छ, नेपाली जनतालाई ठुलो धोका भएको छ। यसैले सबैले सचेत हुनुपर्छ भन्ने मैले भनिरहेको छु, त्यसमै लाग्नुपर्छ सब।
धावा बोल्ने चाहिँ को, बोल्न चाहिँ उक्साउने चाहिँ को?
अब उस्काउनु भन्दा पनि यो संविधानै नभएको कुरालाई र अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई सिफारिस गर्दाखेरि संविधान नभएको कुरालाई, संविधानमाथिको यो नभएको कुरालाई यसरी अगाडि बढाउँदाखेरि राष्ट्रले ठुलो धोका बेहोर्नु पर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँहरू त कम्फोर्टेबल जोनमा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, बहुमत छ होइन तपाईँहरूसँग?
अब बहुमत छ, 315 जनाले हिजो केन्द्रीय कमिटीले निर्णय गर्यो कि अब बहुमत दुई तिहाई बहुमत छ त्यसमा।
केन्द्रमा पनि, प्रदेशमा पनि, जिल्लाहरूमा पनि त्यही छ सुदूरपश्चिममा।
अब सुदूरपश्चिममा त अब हुने नै भयो त्यसमा, अब पहिलेदेखि बहुमत नै थियो, बहुमत नै रहन्छ।
अब तपाईँहरू इष्टमित्रहरू नै धेरै हुनुहुँदो रहेछ पार्टीमा भनेर भन्दैछन् अर्को पक्षवाला।
अब यो त नातागोता भने त तपाईँको बिहा प्रतिबन्ध चल्ने परम्परागतदेखि कोही कोही इष्टमित्र हुने, कसैको दाजुभाइ हुने, कोही पत्रकारसँग होला, कोही चाहिँ राजनीतिसँग होला, कुनै व्यापारी, हरेक क्षेत्रमा हामी एउटा जनजातिमा हुने कुरा परम्परागतदेखि चलिरहने कुरा त भइरहने कुरा हो। अब इष्टमित्रै भएन भने, व्यापारी भएन भने प्रकृति कसरी चल्छ?
भनेपछि इष्टमित्रहरू चाहिँ कम्फर्टेबल हुनुहुन्छ, सरकार चाहिँ यही रहिरहन्छ।
इष्टमित्र मात्रै होइन, योगदानको आधारमा जसले जति गरेको थियो त्यही अनुरूप हिजोदेखि नै कम्युनिस्ट पार्टीमा लाग्दाखेरि जो मान्छेले दुःख गरेका छन्, मिहिनेत गरेका छन्, कम्युनिस्ट पार्टीलाई सङ्गठित किसिमले अगाडि बढाएका थिए, तीन मान्छेले नै अवसर पाएका होलान्। तर अब नातागोताले मात्रै हुँदैन, नातागोता त एक अर्कोसँग त जोडिहाल्छ, मैले पहिला पनि भने। किन अब यो त प्रकृतिको दिनै हो नि।
हुन त अहिलेकै पार्टी विभाजनमा पति एकापट्टि पत्नी अर्कोपट्टि छन् होइन, ती खबरहरू आएका छन् केन्द्रमा।
अब केन्द्रमा त
प्रदेशको हकमा त्यस्तो छैन, तपाईँहरू एक ठाउँमा हुनुहुन्छ।
मैले राम्रोसँग बुझेन।
प्रदेशको हकमा तपाईँहरू एक ठाउँमा हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको पक्ष जुन चाहिँ माधव नेपाल प्रचण्ड पक्ष प्रदेश सभामा पनि चाहिँ बलियो छ, अनि अब प्रदेशको कमिटीमा पनि बलियो छ र 9वटै जिल्लाका चाहिँ यो कमिटीहरूमा पनि बलियो छ।
प्रदेश कमिटीमा पनि बलियो छ। अब यसमा चाहिँ हामीले पहिला नै भन्यो, प्रदेश कमिटीमा चाहे प्रदेश सभामा स्थानीय तहमा माथिको घटनाक्रमले त असर त पक्का नै पर्ने नै भयो, मैले पहिला नै भनिसकेँ।
अब जस्तो अन्य प्रदेशमा यो सरकारहरू बदलिन्छन् भन्ने कुराहरू आएको छ, सुदूरपश्चिममा त्यो अवस्था आउँदैन त्यसो भए होइन?
अब सुदूरपश्चिममा त्यस्तो अवस्था आउँदैन, अहिले त्यो सिनारी पनि देखेको छैन। अब माथिकोलाई चाहिँ हेरेर तल कस्तो असर पर्छ त्यही अनुसार अगाडि बढ्छ।
अर्को पक्षमा चाहिँ यो ओली, प्रधानमन्त्री ओली पक्षमा जम्मा 3 जना मात्रै छन् र
नै त्यो त अब अहिले त्यस्तो सिनारी देखेको छैन, मैले पहिला नै भने। अब कसरी अगाडि बढ्छ त्यो प्रकृतिको आधारमा अगाडि बढ्छ। अब
अनि यो पार्टी फुटले गर्दाखेरि त पक्कै पनि नरमाइलो त लागिराख्या होला नि तपाईँहरूलाई।
किन नलाग्नु, राष्ट्रपति यस्तो राष्ट्रले संरक्षण गर्नुपर्ने सारा सम्मान्य राष्ट्रपतिबाट पनि संविधानको संरक्षक भएन। सारा नेपाली जनताले कम्युनिस्टहरूलाई दुई तिहाईको नजिक पुर्याएको सरकार र एक आपसमा टकराव गर्दाखेरि यो परिस्थिति सिर्जना भएर आज नेपाली जनताले फेरि हामीले विगतको इतिहासलाई पनि हेर्नुपर्छ। विगतमा धेरै पार्टीहरू टुटे फुटे जुटे, त्यो इतिहासले गर्दा विकृति विसङ्गतिको सिर्जना भयो। त्यसबाट पाठ सिकेर 2072 को संविधानले त्यो नहोस् भनेर नै यो 76को बुँदालाई आकर्षित गरेको छ। यसले गर्दाखेरि सबै नेपाली जनता अहिले दुखी छन्। यो म त के अनुरोध गर्न चाहन्छु भन्दा अहिले अदालतमा रिट परेका छन्, सम्मानित अदालतले पुनर्बहाली होस् भन्ने हामी सबैको आशा छ, हुनु पनि पर्छ, सायद हुन्छ।
यदि चाहिँ त्यो भएन, चुनाव नै हुने भयो भनेपछि त तपाईँहरू नेकपाको जुनसुकै पक्ष हो त्यसलाई त लखेट्लान् नि, फेरि डर लागेको छैन अब चुनावमा भोट माग्न जान?
अब लखेट्ने भन्ने त यो एक पक्षले अर्को पक्षलाई लखेट्नुभन्दा पनि जनताले लखेट्ने कुरा हो। पहिले त चुनाव हुन्छ कि हुँदैन, चुनाव उद्देश्यले, चुनाव गर्ने उद्देश्यले भएको होइन। अब जनताको बिचमा जाँदाखेरि जनतालाई बोल्दाखेरि दुई तिहाईको सरकारमा तिमीलाई दिँदाखेरि के पुगेन भन्दाखेरि जनताले प्रश्न गर्ला नि त। कुरा त जनताको हातमा हो नि सबै कुरा।
अनि तपाईँहरूले पनि त जवाब दिनुपर्छ होला नि, हामीले चाहिँ के के जवाब दिनुपर्छ भनेर तयारी गरिराख्नु भएको छ त। अहिले भन्लान् किन फुटाउनु भयो, किन फुट्यो भनेर।
अब जवाब दिने कुरा त पहिला त चुनाव हुनै सक्दैन। यदि चुनाव भइहालेछ भने पनि जनताको बिचमा जवाब दिने कुरा त जुन पक्षले जति गल्ती गरेका छन् तिनले जवाब निश्चित दिनुपर्छ, चाहे यो वा त्यो जोसुकै भए पनि।
सरकार गठन भएदेखि प्रमुख प्रतिपक्षी दलको भूमिकामा त नेकपाकै नेताहरू थिए, त्यसको नेतृत्व भीम रावलले गरेका थिए भनेर भन्ने गरिन्छ।
अब त्यो भन्नेका नाममा भन्ने हो, त्यो मान्छेहरूले पार्टी यो प्रजातन्त्र हो, लोकतन्त्र हो। अब यही लोकतन्त्रमा पार्टी पद्धति विधि अनुसार चलेन भने कुनै पनि, चाहे त्यो पार्टी हो, चाहे सङ्गठन हो, चाहे घरद्वार हो, पद्धति विधिले चलेन भने अप्ठ्यारो सिर्जना हुने यसैले त हो। त्यसैले हामीले चाहेका थियौँ पद्धतिबाट पार्टी चलोस्, विधिबाट पार्टी चलोस्, पार्टीको निर्देशनमा सरकारले काम गरोस्, नीति बनोस् भन्ने उद्देश्य सबैको चाहना हुन्छ, त्यही अनुरूप अगाडि बढेको हो।
आफ्ना लागि चाहिँ पद्धति विधिको चाहिँ ख्याल नगर्ने, अरूलाई चाहिँ विधि पद्धति मात्रै भनेर चाहिँ 34 महिनासम्म चाहिँ कुर्लुनु भयो तपाईँहरूका चाहिँ नेताहरू, त्यही भएर पार्टी चाहिँ फुट्न गयो भनेर अर्को पक्षले भनिराख्नु भएको छ।
अब त्यो त भन्ने कुरा मान्छेले एकअर्कालाई आरोप लगाउने कुरा त होला नै, त्यो हुनसक्छ। तर किनभने यो आरोपको नाममा आरोप मात्रै हो। तर यसको मूल्याङ्कन जनताले गर्छ, राष्ट्र कसरी अगाडि बढ्ने, कसले कहाँबाट कति कमजोरी भयो, त्यो भोलि इतिहासले देखाउँछ। त्यो अहिले भनेर मान्छेहरू अहिले पुष्टि गर्दैन। हामीले विगतको, मैले पहिला पनि यहाँहरूलाई भने, विगतका दिनहरूमा पनि पार्टी नफुट्या हो र तत्कालीन एमाले पार्टी फुटेर माले र एमाले भएको इतिहास पनि त साँची छ। कैयौँ पार्टीहरू अरू विपक्षी पार्टी पनि त्यति बेला फुटेको इतिहास छ। देशलाई कस्तो अप्ठ्यारोमा धकेलिएको थियो, त्यो मुखले भनेर मान्छेहरूलाई चाहिँ पुष्टि गर्नु खोज्नु त्यो इतिहासले देखाउँछ। आज 2072 को संविधानले नेपाली जनतालाई स्वाभिमानी बनाउने खालको जुन छ त्यसमा उभिएर अगाडि बढ्यो त नेपाली जनता त स्वाभिमानी बनिहाल्थ्यो नि। अहिले संविधानमै नभएको कुरालाई अगाडि बढाएपछि के नेपाली जनता स्वाभिमानी हुन सक्छन् त? त्यो कुरो बाटोमा अगाडि नबढेपछि पो आज यो दुर्घटना निस्किएको।
अब संविधानको उल्लङ्घन सरकारले केपी ओली पक्षले गर्यो भन्ने तपाईँहरूको आरोप छ। पार्टी विधानको चाहिँ उल्लङ्घन त तपाईँ पक्षका नेताहरूले पनि गरेकै देखियो। सबै चाहिँ जहाँ सक्यो त्यहाँ मिच्ने नै प्रवृत्ति रहेछ।
अब यो कसले पार्टी मिच्यो, कसले विधान मिच्यो, विधानले बोलेका कुरा विधानको पार्टीको धारा 60 उल्लेखित गरेको छ।
अब प्रथम अध्यक्ष नहुँदै बैठक बस्न मिल्छ?
पार्टी कसरी चल्छ, 2/3 315 जना एकातिर छन्, 120 जना एकातिर छन् भनेपछि 2/3 निर्णय गर्न पार्टीले विधानले दिन्छ, किन दिँदैन? पार्टीले अब महाधिवेशनबाट कोही आएका होइन, त्यही केन्द्रीय कमिटीले अध्यक्ष, सचिवालय, स्थायी कमिटी सबै निर्माण गरेको कुरा हो। त्यही केन्द्रीय कमिटीले चाहिँ अब कस्तो अगाडि कदम चाल्ने भन्ने निर्णय गर्ने अधिकार त्यही केन्द्रीय कमिटीलाई छ, जहाँ बहुमत हुन्छ त्यसैले गर्छ।
कैलालीमा त दुईजना अध्यक्ष चाहिँ तोकिएछन्, अन्य जिल्लामा पनि के हुँदैछ, केही हुँदैछ?
अब जिल्लामा त त्यस्तो दुई अध्यक्ष हुनै सक्दैन। जो हाम्रो विधि छ, जो हाम्रो विधान छ, त्यही अनुसार चल्ने हो। हाम्रो तत्कालीन हाम्रो पार्टी एकीकृत हुँदाखेरि दुईटा अध्यक्षको त्यहाँ नीति छ, त्यही अनुसार गठन भएको हो।
कैलालीमा त दुईटा अध्यक्ष हुनुभयो नि त।
अब त्यो फुकुवा भयो थियो। पहिला चाहिँ पार्टीको हाम्रो पूर्व अध्यक्ष वर्तमान बहाल भएका अध्यक्ष दीर्घ स्वराजजीलाई पार्टीले साधारण सदस्यबाट कारवाही गरेको थियो। त्यो अस्ति हिजोबाट फुकुवा भएको छ। पुनः विधि अनुसार उहाँ चाहिँ स्थापित हुनुभएको छ, अर्को अध्यक्ष छैन।
विधि अनुसार त प्रदेशको कमिटीले चाहिँ कारवाही गरेको, केन्द्रको कमिटीले चाहिँ फुकाउन मिल्छ नि त्यो गाँठो? प्रदेश कमिटीबाट होइन हुनुपर्ने?
प्रदेशको कमिटीले कारवाही गरेको होइन, केन्द्रीय कमिटीले कारवाही गरेको हो। त्यो केन्द्रीय कमिटीले पूर्वाग्रही भावनाले कारवाही गरेको थियो त्यति बेला। अब चाहिँ उहाँ चाहिँ साधारण सदस्यता नहुने गरी केन्द्रीय कमिटीले कारवाही गरेको थियो। त्यो कारवाही हिजो बहुमत जुन बहुमत केन्द्रीय कमिटीकोबाट उहाँको कारवाही फुकुवा भएको छ। अब उहाँ विधिवत रूपले पार्टीको विधानअनुसार नीतिअनुसार उहाँ पार्टीको कैलालीको अध्यक्ष हुनुभएको छ।
अर्का अध्यक्षको यो अवस्था के हुन्छ अनि उहाँलाई अब पार्टीले चिन्दैन?
अब अर्का अध्यक्षलाई त पार्टीको विधिले जे बोलेको छ त्यही हुन्छ। उहाँ अब दुईटा अध्यक्ष त हुनै सक्दैन।
उहाँलाई पनि त अध्यक्ष भनेको छ। पार्टी एकीकरण हुँदाखेरि एमाले पक्षको अध्यक्ष हुने, माओवादी पक्षको सचिव हुने भन्ने थियो, उहाँ एमाले पक्षको अध्यक्ष हो
अब त्यति बेलाको उहाँलाई कारबाही गरेको खण्डमा उपाध्यक्ष हाम्रो विधिले उपाध्यक्ष अथवा अध्यक्ष भए अध्यक्ष, अध्यक्ष रहेन भने उपाध्यक्ष, उपाध्यक्ष नभएको ठाउँमा सचिवलाई पनि अध्यक्ष बनाएको विधि थियो, त्यही अनुसार उहाँलाई बनाएको थियो। अहिले उहाँको फुकुवा भइसक्यो, उहाँ पूर्व अध्यक्ष पनि हो, त्यही अध्यक्षको आधारमा उहाँलाई चाहिँ फेरि पुनर्बहाली गरिएको हो।
भनेपछि गर्न पायो भनेपछि त जे पनि गर्ने त तपाईँहरूको पक्षमा मात्रै रहेछन् नि त।
नै त्यस्तो गर्न पायो भनेर त्यस्तो विधि नीतिले चाहिँ मिल्दैन। हामीले विधि नीति अनुसार चल्नुपर्छ।
या त रतन थापालाई कारवाही गर्नुपर्ने हुन्थ्यो, प्रदेश कमिटीबाट त्यो अनुमोदित हुनुपर्ने हुन्थ्यो, तपाईँ पनि प्रदेश कमिटीमा हुनुहुन्छ होइन?
किन भन्दाखेरि
त्यो तलबाट नगएर माथिबाट, सङ्घीयतामा त के हुन्छ, माथिबाटै लाद्ने हो हरेक कुरा, प्रदेशले केही नगर्ने।
म पनि छु प्रदेश कमिटी होइन, त्यो कारबाही माथिबाटै गरेको थियो, माथिबाट नै फुकुवा भयो केन्द्रीय कमिटीले।
कारवाही त चाहिँ तलबाट सिफारिस भयो होइन?
होइन, अब सुधार्ने कुरा पद्धति अनुसार तलबाट पनि होला, तर त्यति बेलाको अवस्थामा केन्द्रबाट नै, केन्द्रीय उसबाट नै कारवाही गरेको थियो।
अनि आफूले गरेको चाहिँ चमत्कार ठान्ने, अरूले चाहिँ संविधानको बलात्कार गर्यो भनेर भन्न मिल्छ?
त्यस्तो आफूले गरेको उ गरेको भन्दा पनि त्यो त जनताले बुझ्ने कुरा हो। अहिले राष्ट्र बोलिरहेछ, सबै तपाईँहरू जस्तो अरू जस्तो मान्छेले पनि संविधान विपरीत काम भएको छ भन्ने कुरा बोलिरहेछन् सबैले।
जनताले त बुझिरहेछ, अब तपाईँहरू भोट माग्न आयो भने लौरोले हिर्काउने भनिरहेछ जनता।
मैले मात्र बोले संविधान विपरीत काम भयो, यो हुनु थिएन, यो दुर्घटना हो, यसलाई चाहिँ यस्तो बिखेको भनेर आज आम सचेतक नागरिक बोलिरहेका छन्।
भोट माग्ने आउनेलाई त लट्ठीले चाहिँ हिर्काउने हो निधारमा भनेर लेख्न थालिसके सामाजिक सञ्जालमा।
अब त्यो त जनताले मूल्याङ्कन गर्ने हो, कसले कति गल्ती गरेको छ, कसले के गरेको छ भन्ने जनताले बुझ्छन्। 21औं शताब्दीका जनता हुन्, उहाँ सचेत हुनुहुन्छ, उहाँ जनता भनेको अदालत हो, अदालतले फैसला गर्छ भोलिका दिनहरूमा कसले कति के गर्यो भन्ने।
नहल दहल हुन् दुइटै, दुवै पक्ष नहल दहल हुन् भनेर चाहिँ भनियो भने के हुन्छ अवस्था?
अब दुई पक्ष त त्यस्तो त भन्न सक्दैन। अब कसको गल्ती कमजोरी कति हो त्यसमा न्याय गर्छ जनताले।
यस्तो हुन्छ नि, अब टकराव त समान चाहिँ हैसियत भएकाहरूमा हुन्छ नि, होइन?
अब टकराव भन्दा पनि जनताले छुट्याउने कुरा हो, हामीले भन्नुभन्दा पनि आफ्नो पक्षको भन्ने कुरा भन्दा जनताले मूल्याङ्कन गर्छन्। हामीलाई दुई तिहाई दिएको निश्चित हो, दुई तिहाईको नजिक पुगेको कम्युनिस्ट सरकारलाई हामीले चाहिँ आपसमै टकरावको कारण यो स्थिति सिर्जना भएको। त्यसैले जनताले कसले गर्यो भन्ने यो वा त्यो भन्दा पनि जनताले पूर्ण रूपमा बुझेको।
अब जनताले त दुई तिहाई मजाले 5 वर्ष राज्य गर्नुहोस्, विकास र समृद्धि ल्याउनुहोस् भनेर भनेको थियो, पार्टी फुट्यो। अब संसद विघटन भए पनि पार्टी फुट्यो, नभए पनि पार्टी फुट्यो, होइन? चुनाव नभए पनि अस्थिरता आयो, भए पनि त्यो चाहिँ अब अस्थिरताले जरो फेरि चाहिँ गाड्यो। यो मानेमा अब नेकपाका सबै नेताहरू अब चाहिँ दुईटै पक्षका भनौँ दोषी हुन् भनेर भन्यो, तपाईँहरू भोट माग्न नआउनुहोस् भन्यो भने आमसभा नगरेरै फर्किनुहुन्छ त
आमसभामा फर्किने कुरा त हुन सक्दैन।
भोलिका दिनमा? अनि जबरजस्ती जनतासँग जबरजस्ती पैँठे जोरी गर्न त मिल्दैन होला नि।
अब त्यहाँ चाहिँ कसले कति गल्ती गर्यो, कसरी गर्यो, हामीले किन यो कमजोरी जनताको बिचमा कसरी भयो भन्ने पुष्टि गर्छन् नि त। आफ्नो किसिमले मान्छे बोल्छन्, त्यहाँ राख्छन्, जनताको अगाडि ती कुरा छर्लङ्ग पार्छन् अनि जनताले मूल्याङ्कन गर्छन्। त्यो कुरा जनताको हातमा
अब आमसभामा को आउँछ तपाईँहरूको?
आउँछन्, जनता त सुन्न आइहाल्छन् नि, नआउने भन्ने हुँदैन। त्यहाँ चाहिँ कसले कति गल्ती गर्यो भन्ने अहिले भन्नुभन्दा पनि त्यति बेलाको परिस्थितिले थाहा हुन्छ।
अन्तमा मान्यज्यू, अब यो परिस्थिति चाहिँ अब सल्टेला भन्ने पनि केही छ गुन्जाइस?
गुन्जाइस छ। सम्मानित अदालतले यसलाई पुनर्बहाली गर्छ, यो गर्नुपर्छ, हाम्रो अनुरोध छ। यही हो नेपाली जनताको माग। अहिले अब मान्छे त आफ्नो पक्ष विपक्षको कुरा उठाउनन्, तर सम्मानित अदालतको हातमा छ। हामी अनुरोध गर्न चाहन्छौँ, सचेत नेपाली नागरिकले प्रजातन्त्रवादी आशा राख्ने, लोकतन्त्रवादी माया गर्नेले यो पुनर्बहाली होस् भन्ने हामी अनुरोध गर्न चाहन्छु। सबैले त्यही भन्नुपर्छ भन्ने म अनुरोध भन्न चाहन्छु।
हवस्, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद पत्रकारज्यू।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपाका प्रदेश कमिटीका सदस्य एवं प्रदेश सभामा माननीय सांसद रहनुभएका हर्कबहादुर कुँवर गोविन्दसँग मैले कुराकानी गरेँ। अब भने तपाईँहरूको टेलिफोन कल लिने समय भएको छ। 091 410 216मा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। नेकपाको राजनीतिको विषयमा अथवा नेपालको वर्तमान राजनीतिक अवस्थाको विषयमा टिप्पणी गर्न सक्नुहुनेछ। छोटोमा यहाँहरूले चाहिँ गर्नुहुने सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु।
091 410 216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। 8:30सम्म तपाईँहरूका चाहिँ फोन कल लिनेछु म। तसर्थ आफ्नो मोबाइल डायल गरेर फोन गर्न हुन अनुरोध गर्दछु। यहाँको टिप्पणी, नागरिकको टिप्पणी, सर्वसाधारणको टिप्पणी पनि सान्दर्भिक हुन्छ भन्ने मान्यताका साथ हामीले यो समय तपाईँहरूको लागि छुट्याएका छौँ र कार्यक्रम सकिसकेपछि तपाईँहरूको फोन आउने गर्छ। तसर्थ त्योभन्दा अगाडि नै फोन गरिदिनु होला। एउटा फोन आउला र त्यसपछि म गरौँला भनेर चाहिँ नसोचिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र यो चाहिँ नेकपा ओली र प्रचण्डले ऐतिहासिक अवसर गुमाएका छन् दुवैजनाले र नेकपा सिङ्गो नेकपाले एउटा ऐतिहासिक अवसर गुमाएको छ। अब नेकपाका दुवै समूह भनेका अब चाहिँ यो जित कसैको पनि भएको छैन। पार्टी फुट्दाखेरि यसको असर जनजीविकासम्म, सर्वसाधारणसम्म पनि पर्छ भनेर चिन्ता व्यक्त गरिएको छ। किनभने 2/3 नजिकको बहुमतको सरकार दिएर 5 वर्ष निरन्तर सत्ता सञ्चालन होस् र एउटा चाहिँ विकासको गतिमा देश समाहित होस् भन्ने आशाका साथ नेपाली नागरिकहरूले मतदान गरेका थिए नेपाल कम्युनिस्ट पार्टी नेकपालाई। र त्यो गरिएको मतदानको भारीलाई बीच बाटैमै बिसाएर भागभन्डा गर्नतर्फ चाहिँ नेताहरू लागि परेका छन्, जसको परिणाम सुखद हुन सक्दैन भनेर भनिएको छ। र चुनाव हामीसँग टेलिफोन कल आएको थियो तर अवरुद्ध भएको छ। कृपया 091 410 216मा फोन गरिदिन हुनको लागि अनुरोध गर्दछौँ। केवल मिस कल मात्रै नगरिदिनु होला, अरूको लागि त्यो व्यस्त रहन्छ। तपाईँहरूकोसँग कुराकानी गर्ने समय हामीसँग पर्याप्त रहेको छ। आदरणीय नागरिकहरूका कलहरू पनि हामीले लिने भनेर समय छुट्याएका छौँ। तसर्थ 091 410 216मा फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
म लक्ष्मीदत्त अवस्थी।
हजुर हजुर, यहाँलाई स्वागत छ। के भन्न चाहनुहुन्छ यहाँले?
अब के भन्ने हजुर, यस्तै छ, डामाडोल परिस्थिति छ। अब यो नौलो कुरा के होइन, पहिले 51मा मनमोहन अधिकारीले मध्यावधि घोषणा गरेर राजाले स्वीकृत गरिसकेपछि काङ्ग्रेसहरू दौडेकै हुन् सर्वोच्चमा। किनभनेदेखि उर्वको 2047को संविधानको धारा 42को 2 बमोजिम राजाले सोधेकै हो, तिमीहरू सरकार गठन गर्ने हो भने हामी गर्दैनौँ भन्यौँ। त्यसपछि संविधानको यो 42को 2 बमोजिम हामी अल्पमतको सरकार गठन गर्छौँ भनेर सर्वोच्च दौडे। अनि शेरबहादुर रोगीको अध्यक्ष प्रधानमन्त्री भएर सरकार गठन गरे। त्यस्तो हो, यो रोग हो, रोग यो केही छुट्दैन।
रोग फेरि बल्झियो। अब यो रोगले गर्दाखेरि अब चाहिँ नेकपाको भविष्य के होला भनेर चाहिँ भन्दाखेरि एउटा सर्वसाधारणको हिसाबले के भन्नुहुन्छ यहाँ?
नेपाल यो कम्युनिस्टको कस्तो भने यो यिनीहरूको एकीकृत हुनेखेरि दुईटा पार्टी अध्यक्ष एकीकृत पार्टी भयो, अध्यक्ष दुई भए होइन हजुर। अब अध्यक्ष दुई भनेखेरि के भयो भनेदेखि म त पहिलेदेखि भनिरहेको छु के भने एउटा पहिले त्यो पुरानो एसएलसीको संस्कृतमा असमता विनश्यन्ति भन्ने पाठ थियो संस्कृत किताबमा। त्यहाँ के भने त्यो बेला एउटा चरो थियो अरे, त्यो भण्डार भन्ने पक्षी, त्यसका दुई मुख भए, पेट एकै भयो। त्यो अनिखेरि के भयो भने एकोदरा पृथक ग्रीवा अन्योन्य फलभक्षण असमता विनश्यन्ति भण्डार इव पक्ष। त्यो भण्डारी चराले एक मिठो फल पायो, उसलाई अर्कालाई दिएन, उसले पछि बिसको फल पाएर उसले खाइदियो, दुवै मरे। होइन, त्यस्तो हो, असमताले विनाश हुन्छ। यिनीहरूको अहमता हो, अहमताले विनाश हुनु बाहेक अर्को कुरा केही छैन। अब जनताले त्यो भोलि फैसला गर्छन्। यिनीहरूको यो राजनीति होइन हजुर, कस्तो हुन्छ भने राजाको राजनीति हुन्छ, पार्टीको राजनीति। अब नेपाल आउने हो कि विदेशी राजनीति, त्यस्तो छ। राजा भएर राजनीति हो नि हजुर, पार्टीको राजनीति हो।
भनेपछि यो राजनीति होइन, यो राजनीतिको कारणले गर्दाखेरि।
किनभनेदेखि अरस्तुले प्रश्न भनेका छन्, त्यो यसको खास मूल माने कमजोरी भनेको आफ्नो पक्षको हित चाहने काम गर्छन्। यो सबभन्दा नराम्रो परिस्थिति हो भनेको छ अरस्तुले। अनि अर्को के भनेदेखि यो भनेको यिनीहरू कसरी भोट पाएर आयो भने लाटाले, गणाले, कानाले, बैराले दिएको भोटले यिनी भएका हुन्। त्यसमा पनि कसै समाजमा पनि विद्वानभन्दा मूर्ख बढी हुन्छन्, मूर्खहरूले दिएको भोटले यिनीहरू प्रतिनिधि हुन्छन्। अनि यो मूर्खहरूको शासन हो भनेको छ कि अरस्तुले हजुर। त्यो भए हुनाले मूर्ख हुन्, मूर्खहरू अब यसै गर्ने त हुन् के छ त्यो। तर कालिदासले नपढ्नेखेरि टुप्पा हाँगातिर बस्यो, ढक्ना हाँगातिर काट्न लाग्यो। ऊ हाँगो काटिएपछि ऊ त पहिले झर्ने भयो तल, पछि कोही निक्लो देख्यो त ओह्राल्यो भनेदेखि सबभन्दा मूर्ख को हुन्छ? आफ्नै बसिया हाँगो काट्ने, अनि ऊ त झर्दै भयो भने तलतिर हाँगो झर्नुभन्दा पहिले झर्ने भयो। त्यस्ता यिनीहरू हुन्। अब कहिला के भन्ने, यिनीहरू त्यस्तै हुन् सब।
यहाँको सान्दर्भिक टिप्पणीको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
भया हुनाले यो अब डामाडोलको स्थिति हो हजुर, केही हुनेवाला छैन।
हवस् हवस्, धन्यवाद।
धन्यवाद हजुर।
आदरणीय श्रोता हुनुहुन्थ्यो, उहाँले यो नेकपाको फुटपछिको अवस्थामा चाहिँ तिखो टिप्पणी गर्नुभएको छ। अर्को टेलिफोनको घन्टी पनि म सुनिराखेको छु, राजेशजीले त्यसलाई जोड्दै हुनुहुन्छ मसँग। नागरिक सवालमा फोन कलहरू हामी 8 बजेर 15 मिनटपछि लिन्छौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर धन्यवाद हजुर, म एलबी शाही हो हजुर, बैया बेडीबाट।
हजुर साईजी चाहिँ के टिप्पणी चाहिँ गर्न चाहनुहुन्छ यहाँले?
अब मैले मेरो सोचमा के थियो भने नेपाली जनताले 2/3 म्यान्डेट चाहिँ दिएकै हो र अब हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ नि म्यान्डेट चाहिँ पाएर चाहिँ नि उहाँको चाहिँ नि प्रधानमन्त्री काल चाहिँ ठिकै थियो। तर अहिले उहाँले चाहिँ नि बिच बाटोमा चाहिँ नि संसद विघटन गर्नुभयो। यो संसद विघटन गर्नुपर्ने कारण चाहिँ त्यस्तो बुझ्दाखेरि चाहिँ नि यो नेपाली जनतालाई उहाँले के जवाब दिनुहोला र आउने भविष्यमा चुनाव भयो भने पनि नेपाली जनताले अब किन भोट हाल्ने भन्ने कुरामा प्रश्न उठ्ने नै छ हजुर। तर रह्यो कुरा अब केपी ओलीजीले चाहिँ नि भोलि देशमा के परिणाम आउँछ भन्ने कुराको या त उहाँले हेक्का राख्नु भएन या उहाँमा चाहिँ नि अहङ्कार बढी नै भएर म जसरी पनि यो देशलाई चाहिँ अगाडिसम्म तानेर लैजान्छु, म आफू चाहिँ नि हट्दैन भन्ने कुरा उहाँले सोच्नुभयो, या त उहाँका चाहिने सल्लाहकारहरू कुनै विदेशी एजेन्टका चाहिने जासुसहरू छन् जसले चाहिने केपी ओलीलाई गलत सल्लाह दिन्छन् र प्रचण्ड र माधव नेपाललाई पनि गलत सल्लाह दिन्छन् र उहाँ त्यो भुमरीमा पर्नुभयो। दुईटा कुराले उहाँ अलिकति अभिप्रेरित भएको जस्तो मलाई लाग्छ। अब के उहाँ जासुसहरूले उहाँलाई गलत सल्लाह दिए जो चाहिने सल्लाहकारको रूपमा छन्, या त उहाँमा अहङ्कार बढ्यो र म चाहिँ जसलाई पनि पेलेर लैजान्छु र देशमा चाहिँ सरकार लगाएर भए पनि म यो गर्छु भन्ने कुरा उहाँले सोच्नु भएको हो। तर उहाँले यो कुराको ख्याल गर्नु भएन कि आउने 5-6 महिनाभित्र उहाँ पनि सिद्धिएर माइनस भएर भोलि देशले अर्कै मोड लिन्छ भन्ने कुरा उहाँले शेरबहादुर देउवाजीले जुन 54मा संविधान के अरे संसद विघटन गरेर जुन हविगत भएर माओवादी जङ्गलमा पसेका थिए त्यो हविगतको उहाँ शिकार हुनुहुन्छ भन्ने कुरामा त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।
हवस्, यहाँको टिप्पणीको लागि हार्दिक धन्यवाद छ। 091 410 216मा हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। 8 बजेर 27 मिनट भएको छ र हाम्रो राजेशजीले मलाई सङ्केत गर्दै हुनुहुन्छ समयको ख्याल गर्नुहोला भनेर। अब चाहिँ नेकपाको राजनीतिको विषयमा, अब यो चाहिँ नेपालकै राजनीतिको विषयमा अब धेरै कुराहरू यस्ता चाहिँ आरोह अवरोहहरू आएका हुन्छन्। अन्य देशमा पनि यस्तै हुन्छ होला। पार्टीहरूमा व्यक्तिगत टकरावका कारणले गर्दाखेरि, व्यक्तिगत महत्त्वाकांक्षाका कारणले गर्दाखेरि, गुटगत महत्त्वाकांक्षा र टकरावका कारणले गर्दाखेरि पार्टीहरूले अथवा देशले ठुलो क्षति बेहोर्न परेका कैयौँ उदाहरणहरू रहेका छन्। एउटा चाहिँ महत्त्वाकांक्षा पलायो भने ठुल्ठुला चाहिँ अब यो गृहयुद्ध हुने, विभिन्न किसिमका चाहिँ राजनीतिक विवादहरू हुने, राजनीतिक समस्याहरू हुने गरेका हुन्छ, जसले समस्या परिराखेको हुन्छ। एउटा अन्तिम कल आएको छ, छोटो कुराकानी गर्नेछौँ हामी उहाँसँग।
राजेशजीले उहाँलाई जोड्दै हुनुहुन्छ मसँग। हजुर, उहाँसँग कुराकानी गरिसकेपछि हामी बिदा माग्नेछौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। एकदमै थोरै समय छ, यहाँले चाहिँ आफ्नो टिप्पणी राख्न अनुरोध गर्दछु।
हजुर सर, म लालबहादुर चौधरी।
हजुर,
अहिलेको यो राजनीति, यो प्रधानमन्त्रीको जुन अनैतिक गैर जिम्मेवारीपूर्ण जुन निर्णय गर्नुभयो, संसद विघटन गर्नुभएको छ, त्यो चाहिँ इतिहासमा चाहिँ के देखायो भने अहङ्कार मान्छेमा भयो भने जे पनि गर्न सक्छ, मूर्खाइ गर्न सक्छ, धूर्त गर्न सक्छ, जनतालाई यसरी चाहिँ धोका दिन सक्छ भन्ने कुरा प्रष्ट प्रधानमन्त्रीले देखाउनु भएको छ। यसमा चाहिँ घोर आपत्ति छ, यो यस्तो गर्नु हुँदैन भन्ने मान्यता हो। यसमा चाहिँ सबै आदरणीय सम्पूर्ण नेपाली जनताले यसमा चाहिँ यसको चाहिँ विरोध गर्नुपर्छ, यसको समर्थनमा हामीले यसको विरोधमा हामी सबै उत्रिनुपर्छ भन्ने कुरा हो। हस्, धन्यवाद सर।
हवस्, यहाँको टिप्पणीको लागि हार्दिक धन्यवाद छ। आदरणीय श्रोता, हामीले दुईजना नेता र त्यसपछि केही नागरिकहरूका टिप्पणी पनि समेटेर आजको नागरिक सवाललाई प्रसारित गरेका छौँ। हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।